राष्ट्रिय समाचार समितिको एक किसिमको आफ्नै एउटा इतिहास छ, यसको आफ्नै एउटा महत्त्व छ र आफ्नै एउटा विशेष किसिमको भूमिका छ र त्यो निर्वाह गर्दै आइरहेको अहिलेसम्म हामीले देखिरहेका छौँ। अब आउने दिनहरूमा पनि यसले एउटा नेपाल हिमालयदेखि तराई पहाड सबैको संस्कृति, सभ्यता र आवाजलाई जोड्ने कोसिस गरेको छ यसले। र यसमा केही प्राविधिक कारणहरू पनि छन्। हामी धेरै कुरो गर्छौँ, सरकारी निकायका रूपमा यसलाई लिएका छौँ, तर सरकारी निकायले यसलाई अपेक्षित गरेको मैले देखेको छु। प्रविधि अनुसार, समय सापेक्ष अनुसार यसलाई जोड्न सकिरहेका छैनौँ। साधन स्रोतहरू यसमा धेरै कम छन्। त्यसमा पनि हामीहरूले आवाज उठाउनु पर्ने बेला आएको छ र सोच्ने बेला पनि आएको छ भन्ने जस्तो लाग्छ मलाई। र जहिले पनि न्युज कस्तो छ भने हाम्रो खोइ मलाई लागेको होला त्यस्तो, हाम्रो देशमा नेगेटिभ न्युजहरू आयो भने धेरै त्यो भ्यूहरू आउने, धेरै पत्रिकाहरू बिक्ने, चटपटी न्युजको पछाडि हामी नेपाली भागिरहेका छौँ कि भन्ने जस्तो अहिलेको समय जस्तो सापेक्ष भएको छ। अलिकति राम्रो न्युजहरू, अलिक जनचेतना किसिमको न्युजहरू, राष्ट्र र राष्ट्रियतालाई अलिक बचाउने किसिमका न्युजहरू र अलि हामीलाई चाहिने किसिमका न्युजहरू यदि आयो भने त्यो न्युजहरूलाई हामीले चाहिँ ल ठिकै छ भनेर जस्तै एभोइड गरेर हामी अगाडि बढ्ने चाहिँ जुन परम्परा छ। अहिले हामी जुनसुकै पार्टीका हौँ या जुनसुकै खेमाका हामी हौँ, हाम्रो राष्ट्रपति र हाम्रो प्रधानमन्त्री भनेको एउटा राष्ट्रको साझा सम्पत्ति हो। तर न्युजमा कहिलेकाहीँ हेर्छु ती सम्पत्तिलाई हामीले कुन रूपले प्रस्तुत गरेका हुन्छौँ, कुन रूपले हेरिरहेका हुन्छौँ। यो चाहिँ बडा दुःखद एउटा कुरो हो। हाम्रो आउने सन्ततिहरूले के सिक्छ यसबाट? र जहिले पनि पत्रकार भनेको जहिले पनि सुन्दाखेरि अचम्म लाग्छ, संसारमा नभएको आविष्कारहरू हाम्रो देशमा। पत्रकार भनेको यो पार्टीको, पत्रकार भनेको यो खेमाको, पत्रकार भनेको त्यो पत्रकार भनेको राष्ट्रको सम्पत्ति होइन र पत्रकार भनेको स्वतन्त्र व्यक्ति र त्यो पार्टी र पदभन्दा माथि उठेर काम गर्ने व्यक्तित्वको रूपमा हामीले त्यसलाई चिनेका छैनौँ। र पत्रकारलाई हामीले एउटा यस्तो आँखाको रूपमा, जो एउटा नानीको रूपमा, जो आँखाले हामीलाई उज्यालो देखाउने, हामीलाई एउटा आउने दिनहरूमा एकदमै स्वच्छ स्वतन्त्र रूपबाट देश चाहिँ कसरी अगाडि बढ्नुपर्छ, हाम्रो भूमिका के हुनुपर्छ, हाम्रो सन्ततिहरूले त्यसबाट के सिक्नुपर्छ र हाम्रो देशको प्रगति, उन्नति र समृद्धिमा हाम्रो कहाँ कहाँ हामी लेखिन्छौँ र हाम्रो कुन कुन कुरोमा हामीले चाहिँ सच्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरो पत्रकारहरूको भूमिका त ठुलो हुन्छ नि त्यसमा। तर हामीले के देख्छौँ भने जहिले पनि विडम्बना, पार्टी र कुनै सङ्गठन संस्थाभित्र हामी अलिकति बढी लबिङ गर्ने र अघि पनि कुरोहरू आएको छ। न्युज भनेको त्यति बेला हाम्रो एउटा पत्रकारहरूको महत्त्व र हाम्रो एउटा जुन किसिमको सोचाइहरू परिवर्तन हुन्छन् जब हरेक नेपालीहरूको दबिएको आवाजलाई तपाईँहरूले अगाडि ल्याइदिनुहुन्छ, त्यो दिन चाहिँ यो पत्रकारिताको एकदमै महत्त्व र अर्थ चाहिँ हुन आउँछ। संसदमा हाम्रो भूमिका हुन्छ। संसदमा अहिले जहिले पनि अहिले न्युजहरू हेर्दाखेरि, अहिले अनलाइनको दुनियाँ आइसक्यो, अनलाइनमा बढी हेर्दाखेरि अघि आएकै जस्तै व्यक्ति केन्द्रित भएर न्युजहरू आएको हुन्छ। राम्रो न्युज भन्ने यदि सानो पार्टीहरू छ, महिलाको न्युज बनायो, जनजातिको न्युज बनायो, दलितको न्युजमा बोल्यो भने कहिले पनि त्यो न्युजहरू अगाडि आएको हुँदैन। र जहिले पनि न्युजहरू कस्तो आउँछ भने भ्रमित पार्ने किसिमले फलानुलाई यस्तो भयो, सिलानो छुटिसक्यो, फलानु आयो, अब फलानु राष्ट्रपति बन्ने भयो, फलानु प्रधानमन्त्री बन्ने भयो, फेरि गृहमन्त्री बन्ने भयो, मुद्दै छैन, धरौटी के पनि होइन भन्ने किसिमलाई त्यसले मात्रै सामाजिक सञ्जाल भरेको हुन्छ भन्दाखेरि त्यहाँ 265 जनाले हरेक दिन बोल्दाखेरि जिरो समयमा 40 जना 50 जना बोलेको हुन्छ, हरेक मुद्दाहरू उठाएको हुन्छ, हरेक आफ्नो ठाउँको आफ्नो समस्याहरू जुन समुदायमा आएको छ त्यो चिजलाई उठाएको हुन्छ। तर त्यो न्युजहरू कहिले पनि हामीले सुन्न पाइरहेका हुँदैन। त्यहाँ ठुलो पार्टीका नेताहरू के अरे त्यो क्याबिनेटबाट त्यो हलसम्म आउने भनेको त्यसको न्युज बन्ने, एउटा सभासद गाउँबाट हिँडेर काठमाडौँ आयो भने त्यसको न्युज नबन्ने।
त्यसकारण यस्तो चिजहरूमा हजुरहरूको भूमिका र हाम्रो पनि दायित्व के हुन्छ भने जुन किसिमको न्युजहरू हामीले बोल्नुपर्ने, जुन हाम्रो कर्तव्य र हाम्रो जुन धर्म छ नि, एकअर्कालाई प्रतिरोप लगाउने, गाली गर्ने, चाहिने नचाहिने कुरोहरू भन्न लाउने, त्यो भनेर हामी ठुलो बन्न खोज्ने, क्रान्तिकारी बन्न खोज्ने, जनताले फेरि त्यही कुरोलाई रुचाइदिन्छ, कसले कति गाली गर्यो, कति कति असभ्य भाषा बोल्यो। हिजो पनि सुन्यौँ हामीले, सुन्दै आइरहेको छौँ हामीले, जसले चर्को आवाजले अब भाषण गर्छन्, चर्को आवाजले त्यहाँ सदनमा मुखै छोडेर गाली गर्छन्, त्यस्तोको न्युजहरू बिक्री हुने। जसले सभ्य रूपमा शालीन रूपमा यदि प्रस्तुत हुन्छ त्यो मान्छेले कसैले पनि नचिन्ने। त्यसकारण यस्तो चिजहरूमा हाम्रो भूमिका अलिकति बढी हुनुपर्छ र जुन किसिमले आज प्रोग्राम तपाईँहरूले राख्नुभयो, यो प्रोग्रामको लागि म धन्यवाद दिन चाहन्छु। र यो प्रोग्राम वार्षिक उत्सव पारेर वर्षमा एकचोटि होइन कि 2 महिना 3 महिनामा एकचोटि राख्दै गयो भने हाम्रो पनि कुरोहरू र हामीले गर्नुपर्ने तपाईँहरूको बारेमा उठाउनु पर्ने कुराहरू, हाम्रो बारेमा तपाईँहरूले सोचिदिनु पर्ने कुरोहरू र जुन किसिमले अहिले यो आरएसएसले जुन राष्ट्रिय र इन्टरनेसनल, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा पनि उहाँले एउटा जुन किसिमले हामी दिन्छौँ, जे चिजलाई हामी दिन्छौँ त्यही चिजबाट उहाँहरूले हामीलाई सप्रेसन गर्ने हो र नेपाल र नेपाली चिनिने हो र हाम्रो सभ्यता र हाम्रो संस्कृतिलाई त्यही हिसाबले उहाँहरूले पनि एउटा धरोहरको रूपमा राखिने हो। त्यस कारणले हाम्रो चाहिँ यसमा जहिले पनि न्युज भन्दाखेरि सत्य र तथ्य र नेगेटिभ भने पोजिटिभ सेन्सबाट अलिक बुझ्ने किसिमले सम्प्रेषण होस् भन्दै म धन्यवाद र शुभकामना दिन चाहन्छु। धेरै समय लिएको भए म माफी माग्छु।